गाइजहरू, welcome to my new vlog। गाइजहरू, वर्ल्ड कप पनि भ्याइयो होइन, फाइनल म्याच हेर्नु भएको भएन होइन। म चाहिँ अर्जेन्टिनाको सपोर्ट हो गाइज होइन, पहिलेदेखि मैले तपाईँहरूलाई भनिसकेको थिएँ। स्पेनले जित्यो गाइज, जित्न त है, तर गाइज होइन अर्जेन्टिना पनि 10जना भन्दा थिएन होइन, हाफ टाइमसम्म त खतरा। अब उसलाई नि गोल हान्नु दिएको थिएन नि त होइन, स्पेनलाई पनि गोल हान्न दिएको थिएन गाइज हाफ टाइमसम्म। त्यसपछि एन्जोले रेड कार्ड पाइहाल्यो गाइज अर्जेन्टिनाबाट होइन। त्यसपछि 10 भर्सेस 11 परेको थियो, स्पेनसितै 11-11 पर्दा त गाह्रो हुन्छ गाइज जित्नलाई भनेपछि त्यस्तो गाह्रो भएन, फ्रान्सलाई त्यस्तो गाह्रो भयो अनि अर्जेन्टिनालाई गाह्रो हुन्थ्यो, 10जनासँग परेको गाइज होइन। त्यही माथि त्यही पनि सेकेन्ड हाफसम्म त बसेको थियो गाइज है, सेकेन्ड हाफसम्म खत्रै खेलिदिएको थियो अर्जेन्टिनाले पनि, तर लास्टमा गएर हानिदिइहाल्यो गाइज है, लास्ट नर्मल आयो गाइज होइन। तर एन्जो फर्नान्डेजले गाइज होइन रेड कार्ड नपाएको भए त्यो गेम बराबर हुन्थ्यो गाइज स्योर, किनकि उसले जुत्थ्यो पनि होइन, छक्काउँथ्यो पनि, गोल पनि हान्ने मान्छे हो। त्यही माथि झन् अर्जेन्टिनामा झन् गाइज होइन त्यो लुटारो मार्टिनेज हो कि के हो भन्ने थियो होइन, उसलाई राखेको थिएन होइन, रोमेरोहरू त खतरा थियो। त्यो लुटारो मार्टिनेजले गोल हान्थ्यो नि गाइज यार, हेडिङ बबाल बबाल हान्ने मान्छे त गाइज यार, राख्दै राखेन गाइज है, लास्ट ल्याङ भयो नि। स्पेनसित गाइज होइन टक्कर लिनु भनेको अर्जेन्टिना मात्रै थियो कि गाइज, लास्ट मिनटसम्म त्यस्तै खेलाइदिइरहेको थियो त स्पेनलाई पनि। हुन त धेरै सट हान्न पाएन होइन, सटै हान्न नदिएको गाइज, त्यस्तो खतरा खेल्ने गाइज स्पेन यार। मेसीले पहिले जस्तो त राम्रो त खेलेको थिएन गाइज होइन, जे पनि अरूभन्दा त चलाक छ गाइज होइन, मेसी भनेको चलाक हो नि त होइन, उसलाई थाहा नि त कसरी खेल्ने कसरी खेल्दा के हुन्छ होइन। अझै पनि दुई तिनजना छक्काइदिइरहेको थियो गाइज है, जुन अरूले छक्काएकै थिएन। जुलियन अल्भारेज थियो गाइज है, छक्काउनै सकेको थिएन कि बलै अगाडि लान सकेको थिएन। तर मेसीले बल पाएको बेला गाइज किपरसँग पोस्टमा पुर्याएकै थियो कि उतापट्टि पास दिनुहुन्छ कसरी हुन्छ, तर अर्कोलाई पास दियो अर्कोले बिगारिहाल्यो, लास्ट नमजा पनि गाइज यार। हुन त मैले गाइज होइन फुल म्याच हेरिनँ, हाफ टाइम हेरेँ, यसरी नै होस् बरु पेनल्टी होस् भन्ने खोजेको थिएँ गाइज होइन। यदि लुटारो मार्टिनेजलाई खेला भए अनि रेड कार्ड नपाएको भए एन्जो फर्नान्डेजले यार मान्छे उडाइदिएको गाइज यार। अब पहिले येल्लो कार्ड पाएपछि त अलि सतर्क भएर खेल्नुपर्छ नि त गाइज है, हुत्तेर गएको थियो है, त्यसले नछोइदिएको मात्रै भए पनि केही हुन्थेन, बल उडाउनु पर्ने ठाउँमा मान्छे उडाइदियो यार। फल खेलेपछि रेड कार्ड त पाउनु पऱ्यो गाइज होइन, फल खेलेपछि रेड कार्ड त पाउनुपर्छ जे पनि। त्यही पनि 10जनालाई पनि होइन, अर्जेन्टिनाको 10जनालाई पनि गाइज भालेले तर्साइदिरहेको कता 10जनालाई पनि हेर्नु न गाइज, 10जनाले भएर पनि स्पेनलाई खतरा खेलाइदिरहेको छ नि त हाफ टाइमसम्म। जस्तै हेर्नु त अर्जेन्टिना र स्विजरल्यान्ड परेको थियो होइन, स्विजरल्यान्डको नि एउटाले रेड कार्ड पाएको थियो, किन भन्दाखेरि त्यसले फल गर्यो नि त, लड्दै नलड्ने मान्छे नि आफै डाइभ हानेपछि होइन रेड कार्ड येलो कार्ड पाउँछ गाइज होइन, रेड कार्ड पायो तिनीहरूलाई स्विजरल्यान्डलाई 3 गोल हान्थ्यो नि अर्जेन्टिना हो किन, किनकि 10जना छ परेको त। यतापट्टि स्पेनले त्यही गर्न सकेन, 3 गोल 4 गोल हान्नुपर्ने बलियो टिम थियो नि त, 3 गोल 4 गोल नै हान्ने टिम थियो नि त, छ कि छैन भन्नु, तर अर्जेन्टिनाले सकेन नि त, टक्कर टक्कर खेलिरहेको थियो नि त, हो किन भन्नु त। ओइ भाइ ठुङ्ना क्या माछा बवाल नि त गाइज, के भन्ने गाइज अब यार, 3 गोल 4 गोल हान्न पर्ने हो होइन, तर सकेन, 1 गोल मात्र हान्नु, त्यो पनि कस्तो बिगारेको गाइज यार, लास्टमा हेड हानेर यार रमाइलो भइरहेछ त यार। बिहान उठेर हेर्छु त गाइज होइन 1 गोल हानिदिइरहेको छ। अनि होइन रिप्ले हेर्नु मिल्छ गाइज होइन, रिप्ले पुरै रिप्ले हेर्नु मलाई हेर्नु मिल्छ, रिप्ले हेरेको लास्ट झ्याउ लाग्यो, रिप्ले हेर्न पनि झ्याउ लाग्यो, अब हारिहाल्छ थाहा हुन्छ है। पहिला पो अर्जेन्टिना र फ्रान्स परेको थियो, अर्जेन्टिनाले जितेको थियो होइन, अब आफ्नो टिमले जित्दा त रमाइलो लाग्छ है। जे नि गाइज अब फाइनलमा वर्ल्ड कप नजितेर झ्याउ लाग्यो होइन, तर च्याम्पियन त च्याम्पियन हो नि होइन, फाइनलमा पुगे टिमलाई चाहन्छु नि भन्नु मिल्छ र। अब टिकटकतिर त बवाल होइन, खतरा मेसीलाई होइन नराम्रो भनेर होइन, तर गाइज होइन मेसी यस्तो प्लेयर हो जसले एक्लैले सबै कुरो जितेको छ। जुन अब जस्तै रोनाल्डो कुरा गर्ने भने वर्ल्ड कप जितेको छैन, मेसीले त्यो पनि जितेको छ। एम्बापेले के हो जितेको छैन गाइज होइन, अब लिग सुपर लिग हो कि के के जितेको छैन। अर्जेन्टिनाको मेसी मात्रै हो यस्तो प्लेयर जसले सबै कुरो जितेको छ क्या, लिगहरू च्याम्पियन्स लिग वर्ल्ड कप जम्मै जित्ने, गोल्डन बुट गोल्डन बल सबै जित्ने भनेको मेसी हो गाइज होइन, अरू कोही पनि छैन क्या। यो न एम्बापे न यामल, त्यो अब यामल जित्ला पछि पछि होइन। त्यो पनि अर्जेन्टिना पनि छ त गाइज होइन, अझै बवाल छ त अर्जेन्टिना। मेसी मात्रै अलिकति पुरानो भनेको होइन, मेसी ल मेसी चलाएको छ ल, मेसी गयो भने अलिकति उनीहरूलाई असर त गर्छ है गाइज होइन। तर मेसीको ठाउँमा अर्को आयो भने होइन, मेसी जुध्नै जाँदैन गाइज होइन, फरवर्ड मात्रै हो। तर अर्को कोही जुध्ने आयो भने होइन, अर्को आयो भने चाहिँ स्योर जुध्छ। सबभन्दा धेरै नदौड्ने भनेको मेसी, त्यो पनि खतरा प्लेयर मेसी गाइज होइन। मेसीको ठाउँमा अर्कोचोटि अर्को आउँछ होइन, तर अरू प्लेयर त त्यही हुन्छ, मार्टिनेजहरू, लिसान्ड्रो मार्टिनेजलाई गाई पहिल्यै घाइते भएर गाइज, त्यो यस्तो बल प्लेयर हो गाइज। त्यो एन्जो फर्नान्डेज यति बल प्लेयर हो, न एन्जो छ न लुसारो मार्टिनेज छ, त्यो ल्याटु र मार्टिनेज भन्ने त ल्याउँदै ल्याएन झन्, यस्तो के गाइज छ्या। तर गाइज होइन, अहिले भने प्लेयरहरू अनि यदि रेड कार्ड नभएको भए त्यो गेम पेनल्टीसम्म जान्थ्यो। स्पेनलाई पनि कम भन्नु मिल्दैन, पेनल्टीसम्म चाहिँ जान्थ्यो त्यो गेम। कति धेरै 20 चोटि हानेर एकचोटि गोल गरिन्छ भनेपछि त्यतिचोटि हान्नै पाएको थिएन, सटै हान्न पाएको थिएन गाइज, प्लेयरै कम थियो गाइज होइन। पेनल्टीसम्म जान्थ्यो, यदि पेनल्टीमा त्यहाँबाट किपर मार्टिनेजले जोगाइहाल्थ्यो नि अर्जेन्टिनालाई होइन, यसो जिस्काइदिन्थ्यो अरूलाई होइन। त्यो पिभट आउँछ नि अर्जेन्टिना गाइज होइन, त्यो लास्ट फर खेल्ने रहेछ है, लास्ट फर होइन, त्यस्तो नि हुनुपर्छ अलिकति होइन। अनि यसो सबभन्दा पावरफुल उयो थियो है यसो टिममा होइन, बडीगार्ड जस्तो पनि हुनु पऱ्यो नि होइन। अनि अहिले डराउँछ नत्र हेप्छ नि गाइजहरूले होइन। स्पेनको हेर्नु सब बुढा बुढा थियो नि, त्यही भएर हेपेको थियो नि अर्जेन्टिनाले यार। त्यसरी हेप्नु हुन्थेन कि मान्छे उडाइदिने त गाइज, बल उडाउने हो नि। एन्जो फर्नान्डेजले गल्ती गर्यो कि गाइज यार। येलो कार्ड पछि त अलिक डराएर खेल्ने है, छैन डराउने होइन, जेसुकै होस् गाइज होइन। म चाहिँ अर्कोचोटि पनि अर्जेन्टिना हो, किनभने अर्जेन्टिना अझै पनि बल छ कि। अब अर्कोचोटि मेसी त खेल्दैन, जे भयो भने मेसीले हेर्न आए पनि रमाइलो हुन्छ नि अरूलाई गाइजहरू। गाइजहरू अब के कुरा गर्ने होइन, यो भालेले मलाई ठुङ्न हो क्या के भन्छु त्यहाँ साला, हेर्नु ठुङ्न खोजेको मासर गाइजहरू। भाग है भाग, म्याम त ठुङ्न आयो क्या। यसलाई मैले बिहानै मकै हाल्दै थिएँ गाइज, अर्जेन्टिनालाई ऊ भनेको त हेप्न ठुङ्न आयो क्या। मेसीको सपोर्ट भनेको रिसायो क्या त गाइज। म चाहिँ पानी भरिरहेको अवस्था यस्तो गाइज होइन, बारीभरि मकै फरे, मकै फले बाँदर पनि आउँछ है गाइज होइन। मैले भिटामिन हालेको थिएँ नि, थाहा थियो तपाईँलाई, मैले भिडियो बनाएको थिएँ नि, झार मार्ने औषधि हालेको, झार चाहिँ मरेन, जे नि भिटामिन चाहिँ लागेर है। गुवा चाहिँ ठुल्ठुलो भए, बोट चाहिँ यत्रो मसिनो हो, धान्न नसकेर ढले बोट गाइज होइन। लास्ट धेरै बोली छ है, यस्तो यस्तो बोल्छु भनेको थिएँ, त्यस्तो त्यस्तो नि बोलिनँ होइन, के के बोल्यो के के बोल्यो थाहा भएन गाइज। आजलाई यति नै। त्यसो भए thanks for watching, see you tomorrow, good bye guys. अब हारिहाल्यो, म चाहिँ भएन, हार्यो त होइन, च्याम्पियन हो नि, सेकेन्ड भयो नि होइन खासमा भन्ने हो भने त। त्यही भएर त थर्ड प्लेसको लागि एम्बापेले जितेन क्यारे, एम्बापे र इङ्ल्यान्डभन्दा त बवाल टिम भइहाल्यो क्यारे, संसारको सबभन्दा बवाल टिम अझै पनि छ क्यारे, अर्को चाहिँ जित्छ। Good bye.